सो अल राइट गाइज, के छ, सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। फेरि पनि स्वागत छ मेरो आजको एउटा नयाँ भिडियोमा है। सो सबैजना अब सन्चै हुनुहुन्छ होला। अब चाहिँ के भनौँ त, अब सन्चो त छ म। अब एउटा कुरा, अब नेपालमा फेसबुक बन्द हुन लागेको रहेछ है। ठिक छ, अब बन्द हो फेसबुक, के नै छ र हामीले गर्न पर्ने, अब बन्द भइहाल्छ। आज साँझ सायद बन्द हुन्छ होला फेसबुक है। हिजो बन्द हुने भनेको हिजो भएन, आज 9 या 10 बजेभन्दा पछि बन्द हुन सक्छ। अरू नमस्ते एनसेलले त बन्द गरिसक्यो आफ्नो डाटाबाट वाइफाई खुल्न। सो डाटा नै बन्द गर्यो भनौँ न, अब डाटै चल्न बन्द गरिदियो। ठिक छ बाबु, बन्द गरिस्, के नै छैन। छिटो खुल्नु पर्यो है, छिटो खुल्नु पर्यो। सकेसम्म खुल्न पनि सम्भावना छ, खुल्न पनि सक्छ, नखुल्न पनि सक्छ। सो हामीले त्यसको मतलब भएन, हामीले चाहिँ ओन्ली खोल्नु पर्यो। भर्खर भर्खर अब युट्युब फेसबुकमा चली भिडियो बनाइरहेको थियो अब है, बनाउन बनाउँदै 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 गइरहेको थिएँ। अब त्यो पनि बन्द गर्ने भयो, गरेर खाना नदेख्ने भए। अब बरु फेसबुकै बन्द गर्नुपर्ने, अरू बन्द गर्नुपर्ने आवश्यकता थिएन। अब साथी अब के गर्ने त तिमीहरू, अब मेटा भेरिफाई तिमीहरूले पनि छिटो छिटो आएर सम्पर्कमा फटाफट गरिदेऊ न, दर्ता गरिदेऊ भन। अब मोनिटाइज गर्ने ऊ बनाइसक्यो, त्यति दर्ता गरिदेऊ साथीहरू। मेरो भाषा बुझ्छौ भने तिमीहरूले मेरो भिडियो हेरिरह भने सिधै हो है मेरो तर्फबाट भने। भर्खर भर्खर दसैँ तिहार पनि आइरहेको थियो मुख मुखमा, कस्तो रमाइलो रमाइलो भिडियो बनाउने सोच थियो हाम्रो दसैँको लागि। यो मैले ल्याइसकेको थिएँ तासहरू, फेरि वाटरप्रुफ तास हो है, त्यस्तो नसोच्नु होला, त्यो चान्चुने त्यो फुच्चा फुच्चा खेल्ने तास होइन यो। मैले लेजेन्डले मात्रै खेल्छन् कि तास, वाटरप्रुफ हो, प्लास्टिकको यति बलिलो छ यो, यति पानीमा भिजे भिजे पनि खेल्न मिल्छ है। गाँठ मारो भैया। सो गाइज अब चाहिँ त्यस्तै हो है। बाँकी चाहिँ अब के भन्नु त, मैले भन्नुपर्ने केही आवश्यकता देखिरहेको छैन मैले होइन। फेसबुक बन्द गरिहाल्छ केटा तिमीहरूले, फेसबुक चल्न दिन्नौ। अब चाहिँ टिकटकमा जोइन हुनु पर्यो है साथीहरू। सो फेसबुक बन्द भएर केही छैन, टिकटक आइडीमा सो साथी बन्नु होला सबैले। मेरो टिकटक आइडी चाहिँ नवीन भण्डारी अफिसियल 12 छ, ठ्याक्कै युट्युबको नाम जे छ त्यही टिकटकमा नाम छ, गएर सर्च गर्नु होला, ठ्याक्क भेटिन्छ। अनि चाहिँ फेसबुक बन्द भइहाल्छ, अब मेसेन्जर पनि बन्द भइहाल्छ। सो बन्द भएन भने एकदम ठिक बेस्ट हुन्छ, भइहाल्यो भनेपछि अब भयो त भयो, अब हामीले के गर्नु तर भइसक्यो भन्दा पछि है। अहिलेसम्म त चलिरह मेरोमा, प्रायः सबैमा चलिरह, कसै कसैकोमा बन्द भयो भन्ने कुरा सुनिरहेको थिएँ मैले अघि नै, तर भएको छैन होला खासै जहाँसम्म लाग्छ मलाई। अब नहुनु पर्यो। भर्खर भर्खर मेरो 18K पुगेको थियो, अब मोनिटाइजको प्रोसेसमा जान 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 लाग्यो बेला ठ्याप्प पारामा न मोनिटाइज भयो, अरूको त भइहाल्यो फेरि, अब मेरो न मोनिटाइज भयो न केही भयो न केही भयो। जिन्दगीले झन्ड झन्ड जिन्दगी, यस्तो जिन्दगी जिरहनु पऱ्यो हाँ। अब एक खुसियालीमा हाँस्ने कि रुने अब है। सो मैले यो गीत यो रेडियो किनिसकेको छु फाइनल्ली। अब यसमा गीत सुनिन्छ, फिल्म हेरिन्छ, सो क्यासेट हालिन्छ यसमा, साइडमा ट्याक्क खोलिन्छ यो, यसमा क्यासेट हालिन्छ, ट्याप्प लगाइन्छ, मजाले गीत सुनिन्छ, एकदम बेस्ट गीत सुनिन्छ। एकचोटि जस्ट ट्राई गरौँ है, एन्टिना तान्छु म। Okay all right.
अर्को ट्राई गरौँ, लाग्छ भने एउटा गीत बज्यो फेरि। धेरै नबजाउँ है, अब कपिराइट लाग्न सक्छ गीतमा, रेडियोमा बजाएको गीतमा पनि फेरि युट्युबले कपिराइट लगाइदिएपछि न। अरू त ठिक छ, युट्युब फेरि बन्द, युट्युब चाहिँ किन बन्द गर्न ला भन्ने है। युट्युब त नेपालमा सबै चिज भइरहेको थियो। सो अब रेडियो जिन्दाबाद छ हाम्रो, रेडियो जिन्दाबाद। रेडियोमा हेर्नुपर्छ मस्तसँग, सो सबैजनाले हेर्नु होला भन्न चाहन्छु। र बाँकी आज चाहिँ यति नै भन्दै, अगरमा यो भिडियो हेर्न पाउनु भएकोमा, हेर्नु पाएको हुनुहुन्छ भने सो सबैले कमेन्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु। आज यति भन्दै बिदा हुन्छु। जय नेपाल।